म पनि सर्भिसमा हुनु पर्दो रहेछ यो बेला, उहाँको स्टन्टमा म पनि सहभागी हुन पाउँथेँ। एकजना के दुई तिनजनाले मध्यराति गएर कुदाकुद गरेर स्टन्ट चाहिँ नि खुब गरिरहेछ भन्छन् कि तिनलाई लाज सरम चाहिँ नि छैन। तिनलाई म भन्छु लाज सरम छैन कि। धेरैले भने, मैले भन्छु, मैले भनिरहेको छु कि सुदनजी यस्तो स्टन्ट तपाईँले धेरै गर्नुहोस्, बारम्बार गर्नुहोस्।
बारम्बार गर्नु, जनताका पक्षमा, पीडितका पक्षमा काम गर्दा स्टन्ट हुन्छ भने
तपाईँले गोल बजारमा गरेको स्टन्ट, कप्तानगञ्जमा गरेको स्टन्टले एक रात नसुतेको कारणले त्यहाँका जनताहरू वर्षौँसम्म सुत्न पाउँछन् शान्तिपूर्ण भने सुदनजी तपाईँ बेला बेलामा गएर त्यस्ता स्टन्ट त्यहाँ गरिराख्नुहोस्। चीनको विदेश मन्त्रीसँग भेट गर्दा बडा सौहार्द वातावरणमा कुरा हुन्छ। लेटेस्ट तपाईँको यो अहिले को मैले कुरा गरे होइन, विगतको सरकार हुँदा यो कुरा नेपालको परराष्ट्र मन्त्रीले ध्यान आकर्षण गराउँदा त्यहाँका विदेश मन्त्रीले यो तपाईँहरूको र भारतको बिचको विवादित भूमिको बारेमा हामीलाई त्यति जानकारी थिएन। अब चीनलाई जानकारी नहुने भन्ने पनि कहीँ हुन्छ र, तर पनि उहाँले मलाई त्यति जानकारी थिएन, यदि यो विवादित भूमि हो भने त्यो विवादित भूमिबाट हामी व्यापार गर्दैनौँ, व्यापार ब्याक हुन्छौँ, हामी गर्दैनौँ, बरु अर्को नाका छ, अर्को नाका पनि छ, त्यो नाका हामी प्रयोग गर्छौँ भनेर नेपाललाई आश्वस्त पार्दा पार्दै अहिले व्यापार सुरु भयो भन्ने कुरा आयो हो।
हो, ब्याक हुन्छौँ, ब्याक हुन्छौँ भने
म 2018मा पनि जाँदिनँ, 2005मा पनि जाँदिनँ, तपाईँको अहिले यो के अरे 2014मा, सन् 2014मा नेपाल र भारतको सीमा व्यवस्थापित के अरे सरी यो सीमाको विवाद समाधान गर्ने हिसाबले सचिव स्तरको सक्रियतामा बर्डर वर्किङ ग्रुप बनिया छ। बर्डर वर्किङ ग्रुपलाई मेन्डेट के दिया छ? काला पानी र सुस्ता बाहेकको मेन्डेट छ। तपाईँ यसबाट के बुझ्नुहोस् भने भारतको मनसाय कहिले पनि नेपाली भूमि फिर्ता गर्ने छैन।
छैन।
उसले कब्जा गरेरै बस्छ, हेर्नुहोला, फिर्ता ऊ गर्ने मनसाय नै छैन कहिले।
उसले छिमेकीका नाममा दुश्मनी गरिराखेको छ, होइन?
एकदम उसले के सोचेको छ भने बडे भाइ हो हामी। के को बडे भाइ
रोटीबेटीको सम्बन्ध भन्ने, तर विस्तारवादी नीति चाहिँ लादिराख्ने।
हो? रोटी बेटीको सम्बन्ध हुन सक्छ, बडे भाइको नीति चाहिँ हुँदैन। हाम्रो सानो देशको भूभाग र 140 करोड नागरिक भएको देशको भूभाग एउटै हो। हाम्रो सम्प्रभुत्ता उनीहरूको सम्प्रभुत्ता एउटै हो। हामी त अझ कसैको गुलाम नभएको देश हो, सार्वभौम देश हो, होइन? हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता भारतको भन्दा कम छैन, एउटै हो।
आकारले सानो होला, जनसङ्ख्या सानो होला, तर राष्ट्रियता त बराबर हो, राष्ट्रप्रेम त एउटै हो।
छोटे भाइ र बडे भाइको हुँदैन। यस राष्ट्रियता एउटै हो। हामी त कहिले गुलाम नभएको देश हो हामी, है।
हो, यस,
उनीहरूको यसैबाट 2014को जुन वर्किङ के अरे बर्डर वर्किङ ग्रुप छ नि, काला पानीको बाहेक र सुस्ताको बाहेकको म्यान्डेट दिनु भनेको के हो? यी समाधान गर्ने यिनीहरूको नीति नै छैन के। हेर्नुहोस्, तपाईँ मान्नुहोस् नमान्नुहोस्, यिनीहरूको समाधान गर्ने नीति छैन। किन छैन? कालापानीबाट अलिकति माथि गयो भने त्यहाँ चिनको गतिविधि देखिन्छ सबै। अब त्यो कालापानी त्यो नाका दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। उसले छोड्छ? छोड्नुपर्छ नि, हाम्रो भूमि हो नि त्यो त।
छोड्न पर्यो।
सुगौली सन्धिले स्पष्ट सम्झौताले चाहिँ नि बोल्या छ त्यहाँ।
जस्तो हाम्रो प्रधानमन्त्रीले नै भन्नुभएको छ, तथ्य र प्रमाणका आधारमा हाम्रो हो त्यो भूमि, स्पष्ट भन्नुभएको छ नि त त्यो कुरा त।
हो
चितवनमा गएर पनि भन्नुभयो महाधिवेशनको उद्घाटन गर्दै, भलै उहाँले संसदमा अलिकति त्रुटि गर्नुभयो, त्यो पनि उद्देश्य त्यो नियत गलत थिएन, जिब्रो चिप्लिएको न हो, टङ स्लिप भएको थियो र त्यसलाई विवादको विषय बनाइयो।
हो, एकदम हो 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 हो
बनाइए तापनि उहाँले चितवनमा गएर त भन्नुभयो हामी स्पष्ट छौँ, हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्ने कुरा।
हो, एकदम हो। त्यसले गर्दा जहिले पनि दादागिरी शैलीमा चाहेँ।
चाहे कालापानी होस् चाहे सुस्ता होस्। हेर्नुहोस् त, उनीहरूले त आफ्ना धर्मगुरुहरूलाई त विश्वास गर्छन् नि, महात्माहरूलाई क्या, सन्त महात्मा। हुन त उहाँहरूको धेरै सन्त महात्मा जेलमा छन् नि होइन, धेरै सन्त महात्मा, तर पनि उहाँहरूले त आफ्ना गुरु, किनभने बीजेपी होइन, हिन्दू धर्मलाई पनि उनीहरूले विशेष महत्त्व दिन्छन् होइन,
हजुर, यहाँ पनि हिन्दू राष्ट्र चाहन्छन् उनीहरू।
चाहन्छन्। भनेपछि धर्मगुरुहरूले भनेको पनि विश्वास नगर्ने। आजभन्दा कति भन्नुहोस् त, करिब करिब 10, 12, 13 दशक, 12-13 दशक अगाडि धर्मगुरुहरू नेपाल घुम्न आउँदाखेरि उनीहरूले आफ्नो पुस्तकमा वर्णन गरेका छन् के नेपाल को कालापानीमा नेपाल सरकारको पुलिसले हामीलाई हाम्रो यात्रामा धेरै सहजीकरण गर्यो, हामीलाई सहयोग गर्यो भनेर बोल्नुको अर्थ के भनेपछि त्यो बेलादेखि नै कालापानी नेपालको रहेछ।
जस्तो
सन्त महात्माले भन्नै पर्दैन, सुगौली सन्धिले नै बोलेको छ नि।
भारतको त के देखियो भन्ने हिसाब तपाईँले पनि भनिसक्नुभयो।
हजुर,
उसले चाहिँ सहयोगको नाममा आपसी सम्बन्ध प्रगाढ बनाउने काममा द्विपक्षीय सम्बन्ध कायम रहिराख्नुपर्छ पनि भन्ने होइन, हाम्रो त अझ पुस्तौँदेखिको रोटीबेटीको सम्बन्ध हो पनि भनिराख्ने होइन, भाइ भाइ बिचको सम्बन्ध हो, अझ हामी बडे भाइ हौँ भनेर भन्ने, तर त्यसका नाममा उसले विस्तारवादी नीतिलाई पनि निरन्तरता दिइराखेको छ होइन।
एकदम हो, छ।
हामीलाई उसले स्वार्थ प्राथमिकतामा राखेर, आफ्नो स्वार्थलाई प्राथमिकतामा राखेर सहयोग गरिराखेको छ भन्ने कुरा त बुझ्यो नि त।
हो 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 हो, एकदम।
अहिलेको सुस्ताको घटना होस् या लिपुलेख लिम्पियाधुराको घटना होस्, अझ उसले चिनलाई पनि ल्याइदिएको छ क्या बिचमा।
उसले पृष्ठभूमि बनाउन त योभन्दा चीनसँगको व्यापार सुरु गर्नुभन्दा अगाडि त उसले 2-3 ग्रुप त के अरे धार्मिक यात्रा नै गराइसक्यो नि कैलाश मानसरोवरमा, त्यही बाटो भएर।
हो हो हो
हेर्नुहोस् त, नेपालले त्यत्रो विरोध गर्दा गर्दै राजनाथ सिंह आएर बाटो उद्घाटन समेत गर्यो, हो कि होइन?
हो हजुर
तिङ्कर हुँदै गरे होइन भने 2-3 वर्ष अगाडि।
हो,
अनि थाहा छ त विवादित चाहिँ नि भूमि हो।
पटक पटक हस्तक्षेप गरिराखेको छ हाम्रो भूमिमाथि होइन।
हो हो
उसले सङ्ख्याको बलमा आफू ठुलो छौँ, शक्तिशाली छु भन्ने आडमा त हो नि उसले गरिराखेको भनेको त।
हो हो, एकदम हो।
जस्तो अब यसको दिगो समाधान के हुन सक्छ हिसाब अलिकति?
तपाईँ एकैछिन है, सुस्ताको पनि म भनौँ। हेर्नुहोस् त, गुन्डागर्दी नेपालीलाई के अरे नेपालीले, नेपाली जनता, त्यहाँ बस्ने नेपाली जनताले होइन आफ्नो जग्गा जमिन बाढी पहिरोले क्षति नगरोस्, हाम्रो पनि जनधनको क्षति नहोस् भनेर उनीहरूले तटबन्ध, त्यो पनि अस्थायी हो, कुनै बाउन्ड्री त्यो के अरे पर्खालै लाउन खोज्या छैन, त्यहाँ काँडे तार लाउन खोज्या होइन, अस्थायी तटबन्ध, ताकि त्यो पानी चाहिँ नि गण्डकको पानी नआओस्, हाम्रो खेतीबाली नष्ट नगरोस्, भूक्षय नगरोस् भनेर हो नि।
होइन।
हेर्नुहोस् त, दादागिर्दी गुन्डागर्दीको शैलीमा आएर जहिले पनि एउटा बहादुर छन् कि त्यहाँका नागरिकहरू, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो सिमानाको रक्षाको लागि लड्या छन्, त्यहाँ हतियारधारीसँग आफू निहत्था छन्, लड्या छन्। हेर्नुहोस्, पिलरको असली सिपाही त त्यहाँका नागरिक हुन् क्या, हाम्रो सीमाका असली तपाईँको सिपाही नागरिक हुन् त्यहाँको। यो दुईटाको बारेमा त इन्डिया बोल्दै बोल्दैन।
तर सुस्ताका नागरिकको त्यो राष्ट्रप्रेम हेर्दा नि इन्डिया हिसाब होइन, जसरी हाम्रो सेना जसरी लड्न पर्थ्यो नि त्यो हिसाबले उहाँहरू लडिरहनु भएको छ भारतीय सुरक्षाकर्मीसँग।
हो हो
हेर्नु त्यहाँको हेर्दा हिजो अस्तिकै दृश्य पनि हो हो हो।
हो, सरकारले हो नि त्यो सुरक्षा गर्नुपर्ने त सरकार हो नि त, तर नागरिक आफै फ्रन्ट लाइनमा छ। हेर्नुहोस्, आजको दिनमा पटक पटक लडिसके।
त्यहाँ 3-4 जना त घाइते पनि हुनुभयो नि अस्ति त, पटक पटक लडिरहनु भएको छ।
हो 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 हो, भनेपछि हेर्नु, भारतको नियत चाहिँ ठिक छैन, छैन।
अघिल्लो पटक पनि त्यो घटना छैन नि
त्यसले गर्दा अब तपाईँले अघि सोध्नुभयो अब समाधान के भनेर, समाधान त के हुनु, ऐतिहासिक दस्तावेज, प्रमाणीकरण भएको दस्तावेजले बोल्या छ त्यो भूमि हाम्रो हो, किन नमान्ने उनीहरूले, किन नमान्ने?
ले त्यो भूमि हाम्रो हो भन्छ, त्यो भूमि हाम्रो हो, त्यसमा त दुई मात्रै छैन।
1954मा, 1954देखि नै हामीले त्यो बाटो चाहिँ नि व्यापार गरेको हो भनेर त्यही 1954कै चाहिँ नि उसलाई चाहिँ नि न्यु बनाएर आजको दिनसम्म पनि कब्जा गर्ने हो। त्यो भूमि ल्याउनको लागि हेर्नुहोस् त, सुरु सुरुमा पहिला त त्यो भूमि मात्रै होइन, यहाँ त 17वटा पोस्ट चाहिँ नि हट्यो नि त। 17वटा पोस्ट पनि हटाउन त त तपाईँलाई थाहा होला पक्कैबाट कहाँ मानेको थियो र उनीहरूले? यो चिनको युद्ध सकिने बित्तिकै जुन 17वटा पोस्ट चाहिँ नि भारतले यहाँ राखेको थियो नि नेपाल सरकारसँग अनुरोध गरेर चिनको उत्तरतिरको गतिविधि हेर्ने भनेर नेपाल सरकार को के अरे लाई अनुरोध गरेर आयो यहाँ।
हजुर,
त्यो पनि किन थाहा छ तपाईँ? टिआइए के हाम्रो त्रिभुवन विमानस्थलको निर्माण र नेपाली सेनालाई, तत्कालीन नेपाली सेनालाई चाहिँ नि प्रशिक्षण दिने हिसाबले आएको हो नि त्यो। हेर्नुहोस्, तर उद्देश्य के रहेछ आउने बित्तिकै
यहाँ कब्जा गर्ने,
पूर्वदेखि तपाईँको 17 ठाउँमा चाहिँ नि उनीहरूले के गरे, पोस्ट खडा गरे। हेर्नुहोस् है, किन विशेष जोड उत्तरतिरको तपाईँको गतिविधि निगरानी गर्न। भीमबहादुर पाण्डे तत्कालीन जो जर्मन राजदूत हुनुहुन्थ्यो, त्यो बेलाको राजाले भारतको राजदूतमा ल्याउनु भयो। बिचमा उहाँलाई पद चाहिँ नि खारेज पनि गरिदिएको थियो। पछि उहाँको चाहिँ नि आवश्यकता राजाले देख्नुभयो, उहाँलाई जर्मनको राजदूतबाट भारतको राजदूतमा ल्याउनु भयो। परराष्ट्र सचिव यदुनाथ खनाल, हेर्नुहोस् उहाँहरूको then, उहाँहरूको अथक प्रयासले गर्दा त्यहाँको तत्कालीन विदेश सचिव टिएन कौल अनि तत्कालीन रक्षा मन्त्रीबाट विदेश मन्त्री हुनुभयो, के अरे पन्जाबको हुनुहुन्थ्यो, उहाँलाई विश्वासमा लिएर त्यसको लागि उहाँले धेरै तपाईँको कूटनीतिक तपाईँको प्रयासहरू गर्नुभयो। बल्ल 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 दुई वर्षको प्रयासपछि 17वटा पोस्ट हट्यो, तर कालापानी हटेन। त्यो बेलाको राजाले पनि सबै यति त हटिहाल्यो, अब यो एउटा पोस्ट छ त्यो पनि भारतलाई अहिले किन चिडाउने, उनीहरूले हटाइहाल्छ भनेर त्यो सदाशयता राखेको कारणले गर्दा आजसम्म त्यो त्यहीँ छ। हेर्नुहोस् त, अनि उसले बहाना पायो, आफ्नो भन्न थाल्यो 1954देखि नै हामीले व्यापार गरेको हो, कहाँ तपाईँ त्यसको पछि आउनुहुन्छ भनेर उसले बहाना पायो।
आज आफ्नो भन्न थाल्यो उसले।
हेर्नुहोस् त,
जस्तो योभन्दा अगाडि सरकारले कूटनीति नोट पनि पठाएको थियो, योभन्दा अगाडि अलि अगाडि, र भारतले त्यसमा स्पष्ट जवाब दियो कि नेपालको दाबी तथ्यहीन छ, तथ्यपरक छैन भनेर उनलाई स्पष्ट भन्यो। यो कुरालाई आधार मान्ने भने पनि भारत त्यो जमिन फिर्ता गर्न अहिले पनि तयार छैन, हैन? हामी त फिर्ता गर्नुपर्छ भनिराखेका छौँ, हाम्रो सरकारले पनि भनिराखेको छ, तपाईँ हामी पनि भनिराखेका छौँ, तर ऊ तयार छैन। अब हामी उसँग लडेर सकिने स्थिति पनि छैन एक हिसाबले भन्ने हो भने, होइन?
छैन हो,
ऊ आफैमा शक्तिशाली राष्ट्र हो। अब कसरी यसको समाधान भनेको जस्तो अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि के गर्न सकिन्छ अब?
81 जान हुँदैन, त्यो गलत हो। अहिले नै तपाईँको अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा हामी गर्नै हुँदैन। छिमेकी हो, छिमेकीसँग हामीले कूटनीतिक माध्यमबाट नै कुरा गर्नु, वार्ता। उनीहरू मान्नेवाला पनि छैन, हेर्नुहोस्, मान्दैनन् उनीहरू।
वार्ताका माध्यममा।
1985को सन्धि पुनरावलोकन गर्नको लागि प्रबुद्ध वर्गहरूको समिति बन्यो हो कि होइन? उहाँ त्यो बेलामा भाजपाले नै विश्वास गरेका व्यक्ति राखेर बनेको होइन, त्यो प्रबुद्ध वर्गहरूको टिम बनेको हो नि त। त्यसले आज बुझाएको कति भयो, 7-8 वर्ष नागेन त्यो प्रतिवेदन, त्यो राम्रो प्रतिवेदन बनेको छ अरे भन्ने मैले सुने।
हजुर,
एक पाना पनि हेर्न त हेऱ्यो होला नि सबै उनीहरूले त, ओहो हामी चुक्यौँ है, बेकारको किन गरियो भनेर।
हो,
हेर्नुहोस् त अहिले कुरै झिक्दैन। भनेपछि उनीहरूको यो दादागिरी आज पर्यन्त कायम छ। अब हामीले अहिले नै भनौँ न, एउटा फ्रान्सको चाहिँ नि मध्यस्थता गर्न थाल्यो भनेर कति विरोध भयो। पछि चाहिँ नि अब परराष्ट्र मन्त्रालयले के अरे सरी बेलायतको मध्यस्थता गर्न खोज्यो नेपालले भनेपछि कति विरोध भयो।
होइन, बेलायत, बेलायत हो।
पछिबाट स्पष्टीकरण हामीले दिनुपर्ने भयो। हामीले आफ्नो भूमिको लागि आफ्नो सरकार कसैसँग व्यक्त गर्दा यिनको टाउको दुखाइ हुने, अनि यिनले चाहिँ नि खुला रूपले चाहिँ नि नाङ्गो हस्तक्षेप गर्ने हाम्रो भूमिमा। त्यहाँ त गर्यो गर्यो, हेर्नुहोस् त यहाँ पनि सुस्तामा पनि हेर्नुहोस् है, यो अब कूटनीतिक तवरबाट समाधान गर्नुपर्ने विषय हो, जस्तो प्रधानमन्त्रीले पनि बोल्नु भएको छ होइन, सम्माननीय प्रधानमन्त्रीले पनि बोल्नु भएको छ।
हजुर,
अब यो प्रक्रियालाई चाँडोभन्दा चाँडो, अब यो पालि भन्नुहोस् न, अब अहिले त प्रधानमन्त्रीज्यूको चाहिँ नि भारत भ्रमणै टुङ्गो लागेन। त्यो बेलामा यो कुराहरू हिजोका प्रधानमन्त्रीज्यूहरूले बोलेनन्।
सुरुमा बोलाउँदा उहाँ जान मान्नु भएन,
पहिला अब एउटा
त्यो बेला गइदिएको भए होइन, एउटा जतिखेर बोलाएको थियो त्यो बेलै कुरा गरिदिएको भए अब अहिले त बोलाउने स्थिति पनि देखिँदैन, किनकि त्यहाँ सीमा विवाद, उनले त त्यहाँ प्रत्यक्ष हस्तक्षेप गरिराखेका छ नि त।
होइन, जान मानेनन् भन्ने कुरा मैले त्यो अर्थमा लिन्न। उहाँले अलि तयारी चाहिँ नि नपुगेको हो कि, जस्तो जस्तो सधैँ जाने अब उनीहरूको कूटनीतिक च्यानलबाट कुरा त भइरह होला नि त होइन, किनभने प्रधानमन्त्री दुई देशको प्रधानमन्त्री लेभलको भेटघाट हुँदाखेरि कुरा के हो त, टेबल हुने मेन मुद्दाहरू के के हुन् त, त्यो महत्त्वपूर्ण कुरा हो नि त। हुनसक्छ नेपालले गृह कार्य नेपालको पुगेको थिएन कि, भारतले के चाहन्छ, नेपालले के चाहन्छ, तपाईँको परराष्ट्र थ्रु होइन अनौपचारिक डायलग गरेर एउटा यात्रा के अरे भ्रमणको पृष्ठभूमि तयार पार्ने हिसाबले पनि समय।
एक्ज्याक्टली हो। भनेको तत्काल या त हाम्रो प्रधानमन्त्री भारत जानुपर्छ यो विषयलाई डायलग गर्न, या त भारतीय प्रधानमन्त्रीलाई निम्तो दिनुपर्छ।
हजुर हो हो,
दुईटा विषयहरू तत्काल गर्नु पर्यो होइन।
एउटा हाम्रो त नेपालमा जुन सरकार बने पनि पहिलो भारत जाने हाम्रो एउटा उ नै छ, प्रचलन छ, त्यहाँबाट बल्ल चिन जाने भन्ने प्रचलन छ।
त्यताबाट आउने कुरै भयो।
पार्टी सभापतिजीले पनि त्यही गर्नुभयो। खैर जेसुकै भए तापनि यो मुद्दालाई चाहिँ नि अब गम्भीरताका साथ चाहिँ नि उठाउनुपर्छ। अहिले नै यसलाई अन्तर्राष्ट्रियकरण गर्ने।
जस्तो अलि अगाडि रवि लामिछाने भारत भ्रमण गरेर आउनुभयो, त्यहाँ उहाँलाई बीजेपीले भव्य स्वागत पनि गर्यो, अझ राजकीय शैलीको, उहाँ त पार्टीको सभापति हुनुहुन्थ्यो होइन, प्रधानमन्त्रीलाई जस्तो राष्ट्रपतिलाई जस्तो त्यहाँ सम्मान गरियो।
हजुर हजुर हजुर
उहाँले द्विपक्षीय सम्बन्ध सुधारका विषयमा र अन्य विकास निर्माणका सवालमा पनि कुराकानी गरेर फर्किनु भयो। तर अहिले सुस्ताको त्यो दादागिरी या लिपुलेक लिम्पियाधुराको चीनलाई पनि जोडेर दुई शक्तिशाली राष्ट्र मिलेर एउटा सार्वभौम स्वतन्त्र नेपालमाथिको जुन हस्तक्षेप भइरहेको छ, रवि लामिछानेको त्यो भारत भ्रमणको के अर्थ भयो त भन्नु?
यिनीहरू कस्तो हम नै सुध्रेङ्गे हो के, सबै कुरो नेपाल हामीमाथि डिपेन्डेन्ट छ।
फेरि कुरा गर्दाखेरि हामी रेडी छौँ भन्ने होइन,
कुरै गर्दाखेरि त कुरै नगर्नुहोस् न, उनीहरूको त त्यही त भने नि एउटा मुखले बोल्ने र व्यवहारमा देखाउने धेरै फरक छ के। उनले के बुझेका छन् भने नेपाल सानो देश हो, जनसङ्ख्या पनि धेरै कम छ, सक्दैन, र अर्को कुरो सबै कुरामा चाहिँ आश्रित हामीसँग छ नेपाल।
सानो छ, जनसङ्ख्या पनि छैन, लड्न पनि सक्दैन।
यिनीहरूले हिजोको जस्तो नेपाल सोचिरहेछ के, हिजोको जस्तो जुन राजीव गान्धीले चाहिँ नि के अरे ऊ नाकाबन्दी लगाउँदाखेरिको, मोदीले नाकाबन्दी लगाउँदाखेरिको, अब त वैश्विक परिवर्तन धेरै भएको छ के होइन। अब त नेपालले पनि आफ्नो चाहिँ नि कूटनैतिक हैसियत धेरै बलियो बनाइसकेका छ। हो, आकारले सानो छ, भूगोलले सानो छ, जनसङ्ख्याले सानो छ, अर्थतन्त्रले सानो छ, तर स्वाभिमान यसको ठुलो छ।
जस्तो भारतलाई त बानी परे जस्तो भयो होइन डिआई साहब, भारतलाई त हाम्रो भूमि मिच्ने बानी परेको छ, किनकि कवि माधव प्रसाद घिमिरेको एउटा कविताको एउटा श्लोक छ, जस्तो पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भने चाहिँ हामी कुनै ताका पश्चिम किल्ला काँगडासम्म र पूर्वमा टिस्टासम्म थियौँ, या अहिलेको कुमाउँ गढवाल छ भारतको, त्यो पनि हाम्रै थियो नि त।
हेर्नुहोस् हजुर, हो पनि हाम्रै थियो, हो
तर उसलाई त मिच्दै मिच्दै बानी परेको छ नि त। दोधारा चाँदनीसम्म पनि उसले मिच्न खोजेको थियो, त्यो त पछि फिर्ता ल्याएको भूमि हो नि त।
हो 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 त त्यो हाम्रो उनीहरूको भारत चाहिँ नि भारतको लडाइँमा नेपालको सेनाले सहयोग गरे बापत त्यो चारवटा नयाँ मुलुक भनेर कैलाली, कञ्चनपुर, बाँके, बर्दिया दिएको हो नि हामीलाई, नभए कुमाउँ गढवालसम्मको हाम्रो हो नि।
हो, जो महाकाली पारीका जिल्ला भनिन्छ
तपाईँ भन्नुहोस् न, भारतको सीमा विवाद कुन देशसँग छैन भन्या? कुन देश छैन? म्याकमोहन रेखालाई लिएर चिनसँग छ होइन, एलओसी र एलओसीलाई लिएर पाकिस्तानसँग छ होइन, एलओसी मान्दै मान्दैन। एक्चुअल के अरे लाइन के अरे ऊ के अरे के भन्छ त्यसलाई
बोर्डरलाई।
बोर्डरलाई उसले एलओसी मान्दैन नि, लाइन अफ कन्ट्रोल मान्दैन नि, एक्चुअल लाइन अफ कन्ट्रोल। म्याकमोहनको रेखालाई पनि उसले के भन्छ, ब्रिटिसले यो जाल झेल गरेर सीमाङ्कन गरेको नक्सामा हाम्रो विश्वास छैन भनेर चिनले भन्छ। त्यो भारतले त्यसमा पनि चाहिँ नि खेलो खेल्या छ।
उसको कुन देशसँग चाहिँ नि सीमा विवाद छैन भन्नुहोस् न।
जस्तो कतिपयले ग्रेटर नेपालको पनि अहिलेसम्म पनि दाबी गर्छन्। नेपालकै एकजना फणिन्द्र नेपाल तपाईँले चिन्नुहुन्छ होइन, उहाँले पटक पटक ग्रेटर नेपालको बहस चलाइराख्नुहुन्छ। या अहिलेको सम्माननीय प्रधानमन्त्रीले पनि हिजो महानगरमा हुँदा ग्रेटर नेपालको नक्सा आफू पछाडि राख्नै भएको थियो होइन। त्यसो हुँदा जस्तो हामीले लिपुलेक त फिर्ता ल्याउन यस्तो कठिन परिस्थिति छ, यसको मतलब त्यो दाबी गर्नुहुन्न भनेको होइन, तर लिपुलेक त ऊ फिर्ता दिन मानिरहेको छैन। अब ग्रेटर नेपाल कतिको सम्भव छ?
होइन, पहिला हामी यो मिसनमा चाहिँ नि सफल हौँ न। पहिला हामी यो मिसन छ हाम्रो, हामीले अगाडि सारेको मिसनै यही हो होइन।
हो।
यसमा हामीले ठोस कूटनीतिक प्रयास गर्नुपर्छ होइन। हाम्रो नजिकको भूमि त हामीले पाइरहेको छैनौँ, नजिकको भूमि जसमा हाम्रो दाबी छ त्यही पाइरहेको छैनौँ होइन। अब हिजोका दिन हामी हस्ताक्षर गरेको चुकेको केही क्षेत्रहरू पनि छन् होइन, हस्ताक्षर गर्दाखेरिको। भनेपछि भारतले कहिले पनि चाहिँ नि हामीसँग छिमेकी देशको जस्तो रिलेसन राख्दैन के, मुखमा त राख्छ उसले एकदम राम्रोसँग, तर व्यवहारमा मोदी आउँदाखेरि यहाँ दिने चाहिँ नि भाषण हेर्नुहोस् त कस्तो छ, मनमोहक, एकदम आकर्षक, ओहो यो त हाम्रै मान्छे रहेछ जस्तो
हो हो, फिल गराइदिने होइन,
फिल गराइदिन्छ हेर्नुहोस्, तर व्यवहारमा त ठ्याक्कै फरक छ।
उल्टो क्या ठ्याक्कै।
अब चाँडोभन्दा चाँडो यो भ्रमण तय हुनुपर्छ होइन, के कुरा नमिलेर भइरहेको छैन हो। यसमा चाहिँ स्ट्रङली हिजोका जस्तो हिजो चाहिँ प्राइम मिनिस्टरहरूले आँटै गरेनन्
भनेको जसले यो सीमा विवाद समाधान गर्न सक्छ त्यसले इतिहास रच्छ नेपाली राजनीतिमा होइन, किनकि यो गिजो लिँदै आएको छ नि त धेरै लामो समयदेखि।
र त्यसमा त दुई मतै छैन नि, त्यसमा दुई मतै छैन हो, धेरै लामो समयदेखि कसैले गर्नै सकेका छैनन् हो।
कसैले प्रयास त सुशील कोइरालाले पनि गर्नुभयो, ओलीले पनि गर्नुभयो।
हो,
अझ ओलीलाई त अरू मुद्दामा ओली बेठिक होलान्, खराब होलान्, तर लिपुलेक लिम्पियाधुरा र कालापानीका सवालमा त उहाँले एउटा आँट गर्नै भयो।
अलिकति सुशील कोइरालाले पनि स्ट्रङली उहाँले त्यो कुरा राख्नु भएको छ।
हो हो, उहाँले पनि कूटनीति नोट स्ट्रङली पठाउनु भयो नि त।
अझ पिएमहरूकोमा यसो हेर्दाखेरि उहाँले अझ स्ट्रङली त्यसको चाहिँ विरोध गरेको देखियो।
हो, कतिपयले उहाँको मृत्युको कारण नै त्यही हो भन्छन् आशंका गर्नेहरूले।
अब त्यो कुरा अब अहिले सान्दर्भिक होला र त्यो कुरा गर्दाखेरि सुशील कोइरालाजीकै पालामा होइन उहाँले अडान लिँदाखेरि हेर्नुहोस् त मोदीले अघोषित नाकाबन्दी लगाइदियो।
जस्तो ओली पनि अरू कुरामा खराब होलान् होइन, यसको आन्तरिक मामिलामा, तर विदेश नीतिमा त उनले त्यो बेला लिएको चाहे नाकाबन्दीका हो, नाकाबन्दीका समयमा होस् या लिपुलेक लिम्पियाधुराका सवालमा।
उहाँको पनि अडान चाहिँ स्पष्ट देखिन्छ। हिजो उहाँले के गर्नुभयो, नदीहरूको सम्झौतामा, त्यो छोडौँ, नदीहरूको सम्झौतामा पानीको वितरण चाहिँ नि हेर्नुहोस् त महाकाली नदीमा राष्ट्रघात भएको छ के, सबैलाई थाहा छ नि।
हो हो, फेरि उहाँ नै हो नि, ओली नै हो नि, ओलीकै कारण हो त त्यो बेला।
उहाँ नै हुनुहुन्थ्यो, उहाँकै नाम आउँछ अहिले पनि।
यदि ओली हुनुहुन्न थियो भने त्यो बेला मनमोहन अधिकारी त अस्पतालमा हुनुहुन्थ्यो अरे।
पानीको वितरण चाहिँ नि हेर्नुहोस् न कति असमान छ, कति असमान छ के।
हो हो, भनेको महाकाली सन्धिबाटै पनि यो थप पेचिलो बन्यो भने रहेछ।
खैर अलिअलि हो
जस्तो महाकाली सन्धि गरिसके पछाडि लिपुलेकको मुद्दा पनि यो जेलमा पऱ्यो भन्छ नि कतिपयले, त्यहाँसँगै जोडिन्छ अरे नि त त्यो त, किनकि त्यो त बेचिसकेको छ, महाकाली त बेचेको हो नि त एक हिसाबले भन्ने हो।
भन्छन्, हो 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 एकदमै।
जस्तो अब अलिकति हामी रासोपामा अहिले खटपट सुरु भयो भन्ने पनि छन्। कतिपयले त यस्तो समाचार पनि सार्वजनिक भइरहेको छ कि बालेनलाई हटाउने तयारी गरे पछाडि स्वयं स्वर्णिम वाग्ले र रवि लामिछाने नै बालेनको के अरे सुरक्षाकर्मीको निगरानीमा छन्। यदि बालेनलाई हटाउने तयारी भयो भने रवि र स्वर्णिम वाग्लेलाई बालेनले पक्राउ गर्न सक्छन् भन्ने सम्मको सार्वजनिक सञ्चार माध्यममा खबरहरू सार्वजनिक भइरहेका छन्।
उहाँहरूको गतिविधि निगरानीको लागि हो, कुन लबी
हो, म्यानस्ट्रिम मिडियामै आइरहेको छ यो खबर,
कुनमा आयो यो मिडियामा?
सबै मिडियाहरूमा आइरहेको छ। अहिले त छ्यापछ्यापी छ नि।
मैले बिहानको न्युजै हेरेको छैन, मैले न्युज हेरेको छैन। खैर हो, खैर एउटा के छ भन्दाखेरि अब कुन लबी समाउँछन्, कोसँग उहाँहरूको बढी बाक्लो भेटघाट भइरहेछ, त्यो निगरानी होला होइन, त्यो निगरानी होला।
स्पेस फोरकेले भर्खरै हाल्दै थियो।
यो उहाँहरूले अहिले त्यस्तो दुस्साहस गर्न सक्नुहुन्छ जनतालाई?
बालेनका लागि पनि दुर्भाग्य हुन्छ नि त्यो त,
हो, जनतालाई जवाब दिन पर्दैन,
एउटा त जनतामाथिको धोका हुन्छ।
जनताले छोड्छन्, जनताले छोड्छन् भने तपाईँ भन्नुहोस् न, यत्रो विद्यार्थीले चाहिँ नि आफ्नो ज्यान अर्पण गरेर त्यो रगतले बनाएको सत्तामा तपाईँहरू हुनुहुन्छ, रगतको आहालमाथि बनेको सत्तामा तपाईँहरू विराजमान हुनुहुन्छ।
हो
तपाईँहरूलाई अहिले छुट छ, त्यो सुविधा छ?
छैन,
छुट पनि छैन, सुविधा पनि छैन। तपाईँहरूलाई अहिले गर्न पनि पाउनुहुन्न।
गर्न पनि पाउनुहुन्न नैतिकताका हिसाबले पनि।
तपाईँ मिल्नुपर्छ। यो किन आयो, यो एउटा कुरो हेर्नुहोस्, एउटा के हुन्छ भन्दा हजुर एकदम
हामी त के चाहन्छौँ भने यो सरकार 5 वर्ष टिकोस्, यसले सुशासनका पक्षमा काम गरोस्, सामाजिक न्यायको पक्षमा काम गरोस्।
हामीले पटक पटक त्यही भन्छौँ नि,
हो, हामीलाई यो सरकार ढलोस्, यो सरकार फेरि अस्थिरता होस् भन्ने छँदै छैन नि।
त्यो चाहना छैन, छैन छैन,
केही पोलिटिकल पार्टीलाई होला आफ्नो ठाउँमा छ, तर जनताले त हामीले सर्वसाधारणले चाहेको त के हो भने कम्तीमा 5 वर्ष सरकार चाहिँ टिकोस्, कमजोरी कसैका नहुने होइनन्, कमजोरी गरेर नगरेर कोही पनि आएको छैन नि त अहिलेसम्म त।
हो हो हो। अहिले मन्त्रीमण्डलमै बसेकै मन्त्रीहरूले नै खुलेआम चाहिँ विरोध गर्न थालिसके। हेर्नुहोस् त, त्यो सुहाउँछ भने हामीले तपाईँलाई त्यसको लागि मत दिएको होइन नि, तपाईँको व्यक्तिगत इन्ट्रेस्टको लागि हाम्रो मतसँग खेलवाड गर्न पाउनुहुन्न।
एउटा हिन्दीमा एउटा उखान छ क्या, दालमा कुच काला है भन्ने छ एउटा भनाइ चर्चित, त्यही देखिन्छ क्या। त्यहाँभित्र केही न केही त समस्या छ भन्ने कुरा देखिन्छ। हिजो विपिन आचार्यले पनि एउटा टेलिभिजन अन्तर्वार्तामा भनिदिनु भयो कि जुन कुरा हिजो पनि ठिक थिएन आज पनि ठिक छैन, कि सुनसरीको घटनाको जिम्मा, गोली लागेको जिम्मा चाहिँ प्रधानमन्त्रीले र गृहमन्त्रीले लिनुपर्छ भनिदिनु भयो उहाँले।
हो हजुर हजुर
त्यो कुरा हिजो ओलीका हकमा पनि ठिक थिएन, किनकि प्रधानमन्त्रीले या गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन या मान्छे मार भनेर भन्दैन।
भन्दैन।
तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू त सुरक्षा संयन्त्र त्यो विषयमा त हामीले धेरैचोटि बहस गऱ्यौँ।
ए उहाँले के भन्नुभयो, पिएमले र उहाँले लिनुपर्छ रे जिम्मेवारी।
विपिन आचार्यले हो पिएम र के अरे गृहमन्त्री र प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्नुभयो क्या उहाँले, रासोपाकै नेताले, उहाँहरूकै सरकार छ।
भनेपछि यो त हेर्नु धेरै धेरै चाहिँ नि अनर्थ हुन्छ। हेर्नुहोस्, यो जनताले तपाईँहरूलाई त्यसको लागि 4 महिनामा
जस्तो मनिष झाले बचपनापन भयो भनिराख्नु भएको छ।
हो, उहाँ त पहिलेदेखि नै अब बोलिराख्नु भएको छ उहाँ त होइन। अब उहाँहरूले चाहिँ नि अहिले नै होइन जनताको त्यो विशेषाधिकारमाथि जुन मतमाथि उहाँहरूले गद्दारी गर्नुहुन्छ अहिले नै 4 महिनामा के होला अनि परिणाम के होला उहाँले सोच्नु भएको छ।
यी लक्षणहरू देख्दा त डीआई साहब के लाग्छ भन्यो भने नेपाली राजनीतिमा जुन मडारिरहने कालो बादल, अस्थिरताको कालो बादलले फेरि स्थान पाउने त होइन, फेरि हामी अस्थिरताकै जन्जिरमा फस्ने त होइन भन्ने त आशंका त उब्जायो।
हजुर हजुर, 4 महिनाको बिचमा यसरी विरोधका स्वरहरू देखिन थाल्यो, मन्त्रीले बोल्न थाले, सांसदले बोल्न थाले, 1 वर्ष पुग्दा नपुग्दै के हुने हो? म त बडा हामी त हेर्नुहोस् चिन्ताजनक विषय हो, एकदम गम्भीर विषय हो यो।
यो चिन्ताजनक विषय हो मुलुकका लागि। उहाँहरूका छुट्टा छुट्टै समूह बन्लान्, कुन टिम बलियो बन्छ त्यो नो म्याटर होइन,
हो हो, आखिर के रहेछ, सबैको स्वार्थै रहेछ के?
हो
सुशासन सुशासनको नारा जपेर आयो अनि मेन चाहिँ नि उहाँको चाहिँ टार्गेट के रहेछ त भन्दाखेरि भित्री मन सत्ता कसरी कब्जा गर्ने, कसरी स्वार्थलाई चाहिँ नि सम्बोधन गर्ने, त्यही जस्तो लाग्यो नि त।
सत्तामै पुग्ने
नभए किन अहिले नै 4 महिना के अरे टिप्पणी गर्न थालिसक्यो? तपाईँले मैले बोलेको मात्रै होइन, जनताले बाक्लै बोल्न थालिसक्यो। अब हिजोको सरकारको फोटोकपी हो भन्न थालिसके।
हो नि, आशंकाहरू त उब्जिएका छन् नि, हो त्यही देखिन्छ नि प्रवृत्ति त।
त हेर्नु यही सरकारले डेलिभरी गर्नुपर्छ है 5 वर्षसम्म भनेर भन्ने सोच राख्ने व्यक्ति हामी हो नि।
तपाईँले कुनै बेला मलाई, तपाईँले मसँगकै अन्तर्वार्तामा कुनै बेला भन्नुभएको थियो जस्तो मलाई अहिले यसो सम्झना आउँदैछ त्यो कुरा, यदि बालेन नेतृत्वको सरकारलाई कोही असफल बनाउँछ भने, कसैले असफल गर्न लाग्छ भने त्यो रविकै समूह लाग्छ या रासोपा भित्रबाटै सुरु हुन्छ भन्नुभएको थियो सायद, तर त्यो अहिले देखिँदैछ होइन त्यो लक्षण।
हजुर होला होला। मैले अघि पनि मिडियामा भनेको थिएँ, रविजी र रवि पार्टी सभापतिज्यू र किनभने र पिएम उहाँहरू एकदमै उहाँको मत एक हुनुपर्छ दुईजनाको। उहाँहरू जोडिने बित्तिकै उहाँहरूको बिचमा राम्रो सम्बन्ध हेर्दा त राम्रै लाग्छ, फेरि हेर्नुहोस् है बाहिर त एकदम ठिक छ, केही समस्यै छैन।
बाहिर त एकदम ठिक छ भनिराख्नु भएको छ,
समस्या छैन भने किन आउँछ?
तर आन्तरिक रूपमा त उकुस मुकुस छ क्या त्यहाँभित्र, आन्तरिक रूपमा उकुस मुकुस छ भन्ने कुरा त प्रष्ट भइसक्यो नि।
हजुर हजुर हो, तपाईँहरूको बिचमा संसदमा प्रवेश गर्नुहुन्छ सँगै, यत्र तत्र तपाईँहरू जानुहुन्छ सँगै, कुराकानी हुन्छ तपाईँहरूको सँगै, तर तपाईँहरूकै पक्षकाले किन यसरी विरोध गरिरहेछन्?
विरोध गरिरहेको
बडा यो शोचनीय र गम्भीर चाहिँ नि विषय छ।
एउटा अनुशासन त हुन्छ नि त पार्टीको, हो कि होइन भन्नु त?
हेर्नुहोस्, हो पार्टीमा हुन्छ, एकदम डेफिनेटली हुन्छ।
संसदीय दलको नेता छ, संसदीय दलको नेताले सांसदहरूलाई लिड गर्ने होला, त्यहाँ पनि अनुशासन होला, अब त्यो त देखिएन नि त।
हो हो
अमरेश कुमार सिंह हेरौँ,
हो, मेन कुरो म त अरूलाई त म दोषै दिन्न, अरूलाई म हेर्दा पनि हेर्दिनँ।
मेन भनेको अहिले पार्टीलाई यहाँसम्म ल्याउने उहाँहरू दुईजना हो।
हो,
केही केही पदाधिकारीहरूको पनि योगदान छ, नहुने भने होइन।
जो अहिलेको सभामुख हुनुहुन्छ डिपी अर्याल,
यो पार्टीलाई, यो अहिलेको सभामुख हुनुहुन्छ, जस्तो यो पार्टीलाई जन्म दिने केही दुई चारजना
डिपी अर्याल, मनिष झाको पनि योगदान छ नेपाललाई।
योगदान उहाँहरूको छ, केही व्यक्तिको छ, तर अहिले मेन पात्रै भनेको दुईजना हो कि तपाईँहरूकै दुईजनाको कारणले गर्दा पार्टीले यो उचाइ लिएको हो आज।
जस्तो महाधिवेशन भएको पनि सकिएको यत्रो मिति भइसक्यो हेर्नु होइन, तर त्यो पार्टीले अहिलेसम्म मनोनयन गर्नुपर्ने पदाधिकारीहरू आजका मितिसम्म मनोनयन गर्न सकेका छैन,
हजुर, उहाँको चाहिँ पार्टी पनि पूर्णता, पार्टीले पनि पूर्णता पाएकै छैन, हो पाएकै छैन।
पाएकै छैन नि। विवाद थिएन भने त महामन्त्री कसलाई बनाउने भन्ने विषयमा भागबन्डा मिलेको छैन।
त्यहाँ पनि चाहिँ नि भागभन्डाको किचलो, त्यहाँ पनि किचलो आइसकेको छ। यो तपाईँहरू हिजोका दिनमा व्यक्तिलाई पद व्यवस्थापन गर्ने भनेर राजनीतिमा तपाईँ आउनु भएकै होइन, तपाईँहरू त सुशासनको नारा बोकेर आउनु भएको हो।
यस,
तपाईँहरूमा के फरक, जब तपाईँ फोटोकपी नै हुन खोज्नुहुन्छ भने के हिजो र आजको भन्दा के फरकै छैन।
केही पनि छैन भने
ठुला दलहरू त उहाँहरू त मजाले चाहिँ नि
महाधिवेशनको भाँडभैलो पनि तपाईँ हामीले देख्यौँ।
हो
त्यहाँ निर्वाचित भएका मान्छेलाई पराजित गरियो, पराजित भएकालाई जिताइयो, त्यस्ता गुनासाहरू पनि आए।
हो आए, गुनासोहरू आए,
अहिलेको सांसद सोम शर्माले नै गुनासो गर्नुभयो त, अब त्यो कुरा त लुकाउने लुक्ने कुरै पनि होइन।
हो।
त्यो हेर्दा नि रवैया उही पुरानो देखिन्छ।
मलाई एउटै मलाई के अरू अरू चिन्ता होइन, एउटै मात्रै दुईजना पार्टी सभापति र पिएम चाहिँ नि एक हुनुपर्छ। हेर्नुहोस्, उहाँहरू बाहिर त देखिन्छ होइन, भित्र पनि उहाँहरूको अरू त उहाँहरूले व्यवस्थापन गरिहाल्नुहुन्छ।
अरू जेसुकै गर्नु भएन, किनकि उहाँहरू झगडा गर्नु, उहाँहरू बिच मनमुटाव हुनु, उहाँहरू बिच तिक्तता बढ्दै जानु भने त मुलुकका लागि घाटा हो।
हेर्नुहोस्, घाटा हो
फेरि यो बिचमा सरकार फेरिएला, मन्त्री फेरिएला, त्यसले केही पनि नतिजा दिँदैन।
हो। यो त हेर्नुहोस्, विदेशीले पनि स्थायित्व, भारतले आजसम्म तपाईँले प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री नियुक्ति भइसकेपछि बधाई दिएको थाहा थियो, तर पार्टीले त्यो बहुमत ल्याउँदाखेरि भारतको मोदी जस्तो व्यक्तिले बधाई दिएको त मलाई थाहा थिएन।
त्यो त हामीले भोगेका छौँ नि त। छैन नि।
पार्टीले जित्दाखेरि के प्रधानमन्त्री हुँदाखेरि त हो, त्यो त अब होइन उनै हो।
यसले विश्व राजनीतिमा एउटा नयाँ प्रभाव छेडेको छ नि त यहाँको जनमतले।
हो नेपाल पनि एउटा नेपालले गतिलो दृष्टान्त दिएको छ है भनेर एउटा विश्वलाई त्यो सन्देश गएको बेलामा, सन्देश गएको बेलामा हेर्नुहोस् त यो अवस्था यदि साँच्चीकै तपाईँले भनेको जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा यो किचलो एकदमै तपाईँको बढेर गएको हो भने त एउटा बडा यो गम्भीर विषय हो।
हो, एउटा हो सन्देश त गएको छ नि त। जस्तो
हेर्नुहोस्,
प्रधानमन्त्री र अर्थमन्त्रीका बीच पनि समन्वय छैन नि त, उहाँहरू बीच पनि मनमुटाव छ, पटक पटक त्यो कुरा त सतहीमा आएको छ नि।
त्यस्तो समाचार हेर्दाखेरि देखिन्छ।
त्यो हेर्दा त्यस कारण रवि ग्रुप
होइन, अर्थ सरी मैले तपाईँको कुरा काटेँ। अर्थमन्त्रीजीले बोल्नु भएको छ नि, त्यो एआई त होइन होला होइन, त्यो उहाँले के बोल्नु भएको छ नि, प्रधानमन्त्रीको सचिवालयमा 27 जना सल्लाहकार भए जस्तो मेरोमा एउटा मात्रै छ भने त्यो पनि अवैतनिक भन्नुभयो होइन।
होइन नि, हो छैन,
यो एआई जेनेरेटेड त चाहिँ होइन नि।
छैन, हो तपाईँको जस्तै बनाइदिन्छ अहिले
अब त बोल्न पनि गाह्रो छ कि के हो के हो, आफूले बोलेको कुरो गलत बोले कि जस्तो लाग्छ कि मलाई। कता यो भौतिक पूर्वाधारकोमा 29 जना हुनुहुन्छ अरे सल्लाहकार भनेर 29 जनाको लागि प्रपोजल अगाडि बढाएको छ अरे भन्ने सुने अब मैले, कहाँसम्म सही कुरा हो?
छन् नि। त्यस्तो त धेरै छन् क्या। अब एउटै प्रधानमन्त्रीले हिजो उहाँहरू यही कुराको विरोध गरेर आउनुभयो हो।
छ हो, धेरै छ, धेरै।
प्रश्न त धेरै छन्, यद्यपि 4 महिना भएको छ, किन धेरै आलोचना गर्ने, किन धेरै प्रश्न गर्ने, हामी त्यत्रो वर्ष त सयौँ, उहाँहरू कम्तीमा 1 वर्षसम्म चाहिँ हेर्नुपर्छ भन्दै हो, कम्तीमा 1 वर्षसम्म चाहिँ काम गर्न दिनुपर्छ, त्योभन्दा पछाडि समीक्षा गरौँला, प्रश्न गरौँला, आलोचना पनि गरौँला।
हो
तर 35 वर्षसम्म जे गर्दा पनि चुप लागेका हामी आज 4 महिनामै रुवाबासी गर्दैछौँ नि त।
हो, मेरो भनाइ नै यही हो, सधैँ मिडियामा मैले बोल्ने नै यही हो।
नेपाली राजनीतिको प्रवृत्ति त त्यो भयो नि त।
हो, सबै
आफ्नाहरूले त यो देश खत्तम पार्दा पनि
नयाँ सांसदजीहरूले जुन सांसद हुनुभयो नि, तपाईँले धेरै पाउनु भएको छ, परिश्रम बिना तपाईँले धेरै पाउनु भएको छ।
जस्तो राष्ट्रिय हो,
तपाईँहरूले पाएको कुरा, तपाईँहरूले पाएको त्यो पद छ नि, तपाईँले धेरै पाउनुभयो, छोटो समयमा श्रम बिना ठुलो आर्जन गर्नुभयो, because of them दुईजना पार्टी सभापति, पिएम।
यस, जस्तो राष्ट्रिय स्वाधीनताकै सवालमा पनि राष्ट्रिय स्वाधीनताकै विषय अहिले गम्भीर रूपमा उठाउने भनेको बालेनमाथि प्रश्न गर्ने भनेको उहाँले संसदमा बोलेको त्यो टङ स्लिप हुँदाको त्यो अभिव्यक्तिलाई लिएर बालेन त राष्ट्रघाती हो या जो भनिन्छ। हिजो महाकाली बेच्दा के अरे टेबल ठटाउनेहरू, कोशी बेच्दा, टनकपुर बेच्दा टेबल ठटाएर आएकाहरू आज बोलेको भरमा यो देश सकिहाल्यो भन्दैछन् क्या।
हो,
उहाँले त नियतवश यो देश बेचिदिन्छु भने त होइन, फिर्ता गरिदिन्छु त भने होइन।
उनीहरूले होइन, टेबल ठटाउनेहरू विपक्षीलाई थाहा छ
हो,
प्रधानमन्त्रीजीले बोलेको कुरा उहाँको मनभित्रबाट आएको हुँदैन, थाहा छ उहाँहरूलाई।
होइन भन्ने पनि थाहा छ, तर उहाँले त मसला पाउनु भयो।
बोल्दाखेरि प्राविधिक मिस्टेक भयो भन्ने उहाँहरूलाई थाहा छ, मसला पाउनुभयो उहाँहरूले, के गर्ने?
हो, विरोध गर्ने के पाइन्छ भन्ने उहाँहरू त खोजीमा हुनुहुन्छ नि त।
त्यही त हो। अहिले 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 भने अहिले छ नि 5 लाखदेखि 7 लाख यहाँ ल्याउने, अहिले के अरे ऊ के भन्छ नि जोखना गर्दै बस्नु भएको छ नि उहाँहरू, यसो उसो के होला, अब 1 देखि 1.5 लाख ल्याउने हो, यति भयो भने कसो सत्ता नपल्टेला।
7 लाख मान्छे उतारिदिन्छु भनिराखेको छ।
त्यो ल्याउने त्यो 1-1.5 लाख जसलाई उहाँहरूले आह्वान गर्नुभएको छ, उहाँहरूले त पक्कै सोध्छन् होला, सोध्नुपर्छ के हिजोको जस्तो जनता भएर नबस्नुहोस् के, अब सोध्नु पर्दैन कमरेड किन हो 1.5 लाख त भन्नुभयो, के को लागि हो, के रहेछ माग, लौ न हेरौँ न यो सत्तालाई नै फ्याँक्ने माग चाहिँ नि के के रहेछ भनेर सोध्यो भने उहाँहरूले के भन्नुहुन्छ होला?
हिजो उहाँले के भनिदिनु भएछ भने, जसो तपाईँ कुरा गर्दै हुनुहुन्छ, उहाँले म नमर्दासम्म चाहिँ यो देश स्थिर हुँदैन भनिदिनु भएछ।
हजुर हो, उहाँले त बोल्नु भएकै हो, म रहन्जेलसम्म उथल पुथल भइरहन्छ भनेकै उहाँले।
सञ्चारकर्मीले तपाईँ त्यही त उथल पुथल भइरहेको छ भन्नुहुन्छ। जस्तो अन्तमा मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ हिसाब, हामी संवादको अन्तिमतिर छौँ।
यो हजुर हजुर
गृहमन्त्री मैले आजका मितिसम्म मैले राजनीति बुझेदेखि, मैले गृहमन्त्री चिनेदेखि, उहाँहरूका क्रियाकलाप यसो नजिकबाट निहाल्न लागेदेखि आजका मितिसम्म अन the spot फिल्डमै खटिने समाधान गर्ने गृहमन्त्री, भलै मेरो सुदन गुरुङप्रति असहमति होला न, हामीले सुदन गुरुङलाई प्रश्न पनि गर्दै आएका छौँ, तर यसरी अन the spot गएर फिल्डमै खटिएर पीडितलाई प्रत्यक्ष भेटेर सम्झौता गर्ने, आश्वासन दिएर फर्किने, विश्वस्त पार्न सक्ने, कम्तीमा त्यहाँ सुनसरीमा गइसकेपछि ओमप्रकाश मेहताको परिवार र त्यहाँ तपाईँको उहाँहरूको परिवार त विश्वस्त त भयो नि त, गृहमन्त्री गएर त्यहाँ सम्झौता गरिसके पछाडि, तर त्यसलाई मान्छेले स्टन भने, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
मैले आफ्नो सर्भिस पिरियडमा स्टन्ट गर्ने सुदनजी जस्तो गृहमन्त्री पाएन कि मैले पाउनु पर्थ्यो,
तपाईँले सेवा गर्दाखेरि
पाउनु पर्थ्यो। मैले म सेवामा हुँदाखेरि यस्तै यस्तै स्टन्ट गर्ने गृहमन्त्री मैले पाइनँ, पाउनु पर्थ्यो। अहिले म पनि सेवामा किन भइनँ भन्ने लाग्छ कि मैले पनि सुरुवाती दिनमा हिजोको केटा, भर्खरको युवा केटा, पानी बाँड्ने हो, तपाईँले नै पानी बाँड्ने आरोप लगाएको, टिओभीको आरोप लगाएको, बोल्दा पनि अलि अलि क्लियरली बोल्न नसक्ने, के के बोल्ने के के बोल्ने नबुझेको होइन, त्यस्तो व्यक्तिलाई मुलुकको गृहमन्त्री
किनकि जनताका तपाईँ हामीले नै बहस गऱ्यौँ नि यो विषयमा। हो, राजनीति नबुझेको स्पष्ट भन्नुपर्दा हामी नै कन्फ्युज थियौँ नि सुरुमा त।
कन्फ्युज। अहिले आएर मलाई के लाग्यो भन्दा म पनि सर्भिसमा हुनु पर्दो रहेछ यो बेला, उहाँको स्टन्टमा म पनि सहभागी हुन पाउँथेँ। एकजना के दुई तिनजनाले मध्यराति गएर कुदाकुद गरेर स्टन्ट चाहिँ नि खुब गरिरहेछ भन्छन् कि तिनलाई लाज सरम चाहिँ नि छैन। तिनलाई म भन्छु लाज सरम छैन कि धेरैले भने, मैले भन्छु, मैले भनिरहेको छु कि सुदनजी यस्तो स्टन्ट तपाईँले धेरै गर्नुहोस्, बारम्बार गर्नुहोस्।
बारम्बार गर्दा जनताका पक्षमा, पीडितका पक्षमा काम गर्दा स्टन हुन्छ भने
तपाईँले गोल बजारमा गरेको स्टन्ट, कप्तानगञ्जमा गरेको स्टन्टले एक रात नसुतेको कारणले त्यहाँका जनताहरू वर्षौँसम्म सुत्न पाउँछन् शान्तिपूर्ण भने सुदनजी तपाईँ बेला बेलामा गएर त्यस्ता स्टन्ट त्यहाँ गरिराख्नुहोस्।
जब जनताको पक्षमा काम गर्दा, पीडितको पक्षमा काम गर्दा स्टन भनिन्छ भने त्यो स्टन आवश्यक छ।
मैले हो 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 हो। अनि त्यो उहाँहरूले जसले यसरी गृहमन्त्रीज्यूलाई चाहिँ नि खिसी टिउरो गर्यो नि त्यो बेलामा, स्टन्ट भन्ने के भन्ने के भन्ने, उहाँको पोजिसनमा बसेर तपाईँहरू त्यो स्टन्ट भन्नेहरूलाई उहाँको पोजिसनमा बसेर ल न त्यति गरिदिनुहोस् न, हामीलाई हेर्ने मन छ एकदमै।
ओके,
हेर्नु त, थ्रेड थियो नि त्यहाँ, थ्रेड थियो, प्रशासनले सचेत गराएको थियो, तर प्रहरीले पनि भूमिका राम्रो खेल्यो है त्यहाँ। प्रहरीको भूमिकालाई सराहनीय छ एकदमै, प्रहरीको भूमिका हेर्नुहोस् हो, सबैको राम्रो छ, राम्रो छ।
सबैको साथ रह्यो भनौँ न, सबैको सकारात्मक पहलले मधेस शान्त भयो।
यसरी नै चाहिँ नि हामीलाई यो सरकारमा तपाईँ गृहमन्त्री रहुन्जेलसम्म यस्ता स्टन्ट गर्दै जानुहोस्। तपाईँहरूलाई तपाईँको त्यो स्टन्ट देखेर बिलौना गर्ने, रुने, होइन, आलोचना गर्ने दुई चारजना होलान्, तपाईँको त्यो स्टन्ट मन पराउने 2-4 लाखै हुन्छन् कम्तीमा पनि।
ओके, डीआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै।
धन्यवाद मिन्जी।